दर्शन चाहिँ आफ्नो बाबालाई, आफ्नो दाजुभाइहरूलाई बताउँदछ। बाइबलले भन्दछ त्यो समयदेखि के गरेको छ, 11 जना दाजुभाइले युसुफसँग दुश्मनी राखेको छ। अर्को भाषाले भन्यो भने अब युसुफ पहिला समस्या बिनाको मान्छे, सबैको माया, कान्छो व्यक्ति, सबैको माया, सबैले लाड प्यारले हुर्काएको, तर जुन दिन उसमा के छ भित्र त्यो कुरो जब पनि अरूलाई भनिदियो नि, बाइबलले के भन्दछ, त्यही माया गर्ने दाजु अब दुश्मनी भयो, त्यही दाजु जसले भात खुवायो त्यही दाजु अब मार्नका लागि। तपाईँले अलिक तल पढ्नुभयो भने नि यहाँ याद गर्नुहुँदछ, तिनीहरू ओके थिए जबसम्म युसुफको जीवनमा केही थिएन। युसुफ जबसम्म उनीहरूको कान्छो भाइ थियो ठिकै भयो, युसुफ जबसम्म उनीहरूको लाड प्यार थियो ठिकै भयो, तर जुन दिन युसुफले प्रभुबाटको दर्शन पाउन थाल्यो, प्रभुबाटको वचन पाउन थाल्यो, यस कारणले गर्दाखेरि बाइबलले के भन्दछ, अब चाहिँ झन दुश्मनी राख्न थाले। यसको मतलब के हो? पहिलो मैले तपाईँलाई के भने, दुःख कष्ट किन पनि आउँदो रहेछ? हामीमा के छ त्यो कारणले पनि दुःख कष्ट आउँछ। हेर्नुहोस् है, हामीमा के छ त्यो कारणले गर्दाखेरि पनि दुःख कष्ट आउँदछ। मैले पढ्दै थिएँ, जुन क्षण युसुफले सपना देख्यो, सपना उसँग भइराख्दाखेरि प्रब्लम छैन, तर जब त्यो सपना चाहिँ सब वचन चाहिँ आफ्नो दाजुभाइलाई भन्न थाले नि, बाउ पनि रिसाएको छ। यदि तपाईँले मजाले पढ्नु भएको छ भने, उत्पत्तिलाई राम्ररी पढ्नु भएको छ भने, अनि बाइबलले के भन्दछ भन्दाखेरि चाहिँ अब यहाँ दाजुभाइहरू पनि पहिला उनीहरूसँगै त्यो के अरे गोटी खेल्दाखेरि, मेस्कोल खेल्दाखेरि केही प्रब्लम भएको छैन युसुफलाई, तर जुन क्षण चाहिँ भाइ दाजुहरू परमेश्वरले मलाई वचन दिँदै हुनुहुन्छ, म भित्र सपना छ, प्रभुले त्यो दर्शन दिनुभएको छ भन्ने बित्तिकै बाइबलले के भन्दछ, झन् दुश्मनी राख्न थाले, झन् दुश्मनी राख्न थाले। हेर्नुहोस् है, आउनुहोस् त तपाईँलाई म 20 पद पनि 20 18देखि 20 पद पनि सम्म पनि म तपाईँलाई पढ्न चाहँदछु। यहाँ बाइबलले के भन्दछ, जब यहाँ चाहिँ यो 18 र 20 पदको अन्तरमा के भएको छ भन्दाखेरि, अब आफ्नो बाबाले चाहिँ हेर्नु पठाउँदछ, दाजुहरूले के गर्दैछ भनेर हेर्नुको लागि युसुफलाई पठाउँदाखेरि बाइबलले भन्दछ, 18 पदले भन्दछ, उनीहरूले तिनीहरूलाई टाढैबाट आइरहेको देखे र तिनीहरू उनीहरूको नजिक आइपुग्नु भन्दा अघि नै तिनीहरूले मार्ने उनीहरूले महत्त्व गर्यो। हो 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 हो, हेर्नुहोस् त, जुन भाइलाई हो सङ्ख्यामा राख्ने गर्ने गर्दथ्यो, अब त सङ्ख्याबाट घटाउने कुरा पो गर्दैछ। जुन परिवारको नाम युसुफले पाएको थियो त्यो परिवारबाट हटाउने काम गर्दैछ। के को कारणले गर्दा? सिर्फ युसुफलाई प्रभुले के दिनुभएको थियो त्यो कुरो मानिसहरूलाई बताइदिँदाखेरि बाइबलले के भन्दैछ यहाँ कि उसलाई हेला गर्न थाल्यो, उसलाई दुश्मनी सोच्न थाल्यो, उसको जीवनमा समस्या आउन थाल्यो। मैले तपाईँलाई पहिलो बुँदा के भने, दुःख कष्ट चाहिँ हामी इसाई जीवनमा नि दुःख कष्ट चाहिँ हामी भित्र के छ त्यो कारणले गर्दाखेरि आउँदछ। हालेलुया। युसुफको जीवनमा हेर्नुहोस् है, युसुफको जीवनमा पहिला केही भएन, तर उसमा जब प्रभुले जे दिनुभएको थियो नि त्यो कारणले गर्दाखेरि दुःख कष्ट आइरहेको छ। अनि यहाँ बाइबलले के भन्दछ, मार्नेसम्म पुग्यो। अब हेर्नुहोस् है, कस्तो अवस्थामा जब परमेश्वरले जब तपाईँलाई आशिष दिनुहुन्छ नि, मान्छेले तपाईँलाई नै गिराउनको लागि जुनै पनि हदसम्म जान सक्छ, जुनै पनि षड्यन्त्र अपनाउन सक्छ। तपाईँ मातेर हिँड्दाखेरि केही पनि हुँदैन थियो, तर जुन दिन तपाईँले यीशुलाई विश्वास गर्नुभयो त्यो दिनदेखि तपाईँको एक नम्बरको दुश्मन भयो मान्छेहरू। अब तपाईँको आफ्नो बाबा दुश्मन भयो, आमा दुश्मन भयो, तपाईँको आफन्त दुश्मन भयो, किनभने उनीहरूलाई थाहा छ यो भित्र के छ, त्यसले तपाईँलाई दुश्मनी बनाउँदैछ। तपाईँले बनाएको होइन, तर तपाईँलाई नष्ट गर्नको लागि के गर्दछन् मान्छेहरू, षड्यन्त्र गर्दछन्। यहाँ तपाईँले पढ्नुभयो भने यहाँ बाइबलले भन्दछ, उनीहरूले आपसमा भने यो स्वर्गीय सपनादर्शी आउँदैछ, अब उता ल्याइठ्याङ ठेकाइरहेको छ नि युसुफ त परबाट हेरेर मान्छेले के भन्दैछ, युसुफ पनि भनेको छैन, सपनादर्शी आयो, यो सपना देखेको मान्छे आयो। तपाईँलाई पनि कतिजनाले भन्दो होला है, आमा पहिला त्यही व्यक्ति हो जो हामीसँग लठारेर हिँडेको, अहिले त्यही व्यक्ति चाहिँ अब खालि वचनको कुरा मात्रै गर्ने गर्दछ। तपाईँ परबाट आउने बित्तिकै आयो अब क्रिस्चियनी, आयो अब वचन सुनाउने मान्छे। तपाईँभित्र जे छ नि त्यसैको मान्छेले विरोध गर्छ। अनि विरोध मात्रै होइन, दुःख कष्ट पनि आउँछ, दुःख कष्ट पनि आउँछ। यहाँ हेर्नुहोस्, युसुफको जीवनमा दुःख कष्ट आयो। कस्तो खालको आयो? 19 पदले भन्दछ, लौ अब हामी त्यसलाई मारेर एउटा खाल्टामा, ओ हो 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 हो, हेर्नुहोस् त यहाँ एउटा खाल्टामा फ्यालिदिउँ र जङ्गली पशुले त्यसलाई खायो क्यारे भनेर हामी भनौँ र त्यसको सपना के हुँदो रहेछ हेरौँला। ओहो, हेर्नुहोस् त मान्छेको षड्यन्त्र कस्तो हुँदो रहेछ। जब पनि हामीभित्र प्रभुले केही राखिदिनु भएको छ भने नि एक्सपेक्ट गर्नुहोस्, त्यसले दुःख कष्ट ल्याउँछै ल्याउँछ। तपाईँ भित्र छैन भने चाहिँ दुःख कष्ट आउँदैन। देख्नु भएको छ? कतिजना मान्छेलाई केही बिरामले पनि भेटाउँदैन, केही कुरो पनि हुँदैन, केही कुरो पनि हुँदैन, केही कुरो पनि हुँदैन। तर जुन दिन तपाईँकोमा केही कुरो हुन थाल्छ, समस्या हुन थाल्छ, हिजोको मित्र आज दुश्मन भयो, हिजोको बाउ आज दुश्मन भयो, हिजोको आमा आज दुश्मन भयो, हिजोको समाज तपाईँलाई अँगाल्ने आज तपाईँको लागि दुश्मन भयो, त्यतिखेर अब युसुफको जीवनमा हेरेर भन्नुहोस् कि तपाईँभित्र केही छ, त्यही भएर तपाईँलाई मार्ने, तपाईँलाई हटाउने, तपाईँलाई तिरस्कार गर्ने षड्यन्त्र गर्दैछ। हालेलुया, हालेलुया। तपाईँभित्र पनि प्रार्थना गर्ने वरदान छ होला, तपाईँभित्र पनि दिने वरदान छ होला, तपाईँ पनि अरूलाई उत्साह गर्ने वरदान छ होला, तपाईँ पनि कसैलाई प्रार्थना गरिएर चङ्गाई गर्ने वरदान छ होला। अनि जब पनि मान्छेले त्यो देख्छ नि, आरिस गर्छै गर्छ, गर्छै गर्छ। किनभने यहाँ हेर्नुहोस् त, युसुफको जीवन सपना पुरा भएको छैन, सपना बताउँदाखेरि मात्रै पनि उनीहरूलाई ऐठन पर्न थाल्यो, ऐठन पर्न थाल्यो यहाँ। यस कारणले गर्दा पहिलो बुँदा मैले के भने तपाईँलाई, तपाईँमा के छ नि त्यो कारणले गर्दा पनि समस्या आउँछ। तपाईँकोमा परमेश्वरको वचन हुँदा पनि समस्या आउँछ। आउनुहोस् त, तपाईँलाई म मर्कुस 4 अध्यायमा लिएर जान चाहन्छु। मर्कुस 4 अध्यायमा, मर्कुस 4 अध्याय, मर्कुस 4 अध्यायमा लिएर जान चाहन्छु। आउनुहोस् त, मर्कुस 4 अध्यायको 16 र 17 पदले के भन्दछ यहाँ? यहाँ मैले पाएँ। त्यसै गरी ढुङ्गेनी ठाउँमा छरिएकाहरू यी हुन्, जसले जब वचन सुन्छन् तब खुसी साथ तुरुन्तै त्यो ग्रहण गर्दछन्, तर तिनीहरूको आफ्नो जरा नलागेकोले ती थोरै बेर मात्र टिक्छन्, तर जब वचनको कारणले सङ्कट र सतावट आउँछ। हालेलुया, हालेलुया। यहाँ बाइबलले के भन्दछ? वचन भयो भने नि, मैले सोचेको थिएँ वचन भयो भने त लोही लोही स्टाइलको हुँदो रहेछ, यो हावामा उडेको जस्तो अनुभव हुन्छ होला जस्तो लागेको थियो। तर वचन हुने बित्तिकै बाइबलले के भन्दछ? वचनको कारणले गर्दा सतावट आउने रहेछ। हेर्नुहोस् त, वचनको कारणले गर्दा के हुने रहेछ? वचन छैन भने तपाईँलाई केही हुँदैन, केही हुँदैन। तर जुन दिन तपाईँमा वचन हुन थाल्यो नि, घरको परिवार आउँछ, गफ गर्दै आउँछ, समस्या लिएर आउँछ। किनभने शैतानलाई थाहा छ, अब यसमा वचन गयो भने नि यसलाई म हराउन सक्दिनँ, तर वचन हुनुभन्दा अगाडि नै यसलाई म के गर्छु, वचन छ, तर अब वचनको कारणले म यसलाई सतावटमा ल्याउन सक्छु, सतावटमा ल्याउन सक्छु। वचन छ भने पनि हामीमा सतावट आउँदछ। तपाईँले देख्नु भएको छ, फुटबलमा हेर्नुहोस् त, फुटबलमा हेर्नुहोस् त, फुटबल खेलेको बेलामा तपाईँले हेर्नुहोस्, यो उता नेपालको टिम पऱ्यो अरे, यता इन्डियाको टिम पऱ्यो अरे, होइन? नेपालको लुते लुते छ भने पनि, इङ्ग्लिसको के अरे इन्डियाको ठुलो ठुलो मान्छे छ भने पनि के गर्दछ, यो नेपालकोले त्यो गोललाई फुत्क्याउनुका लागिलाई अर्कालाई लात्ता लगाएर हुन्छ कि पछारेर हुन्छ कि ड्यासिङ लगाएर हुन्छ कि के गरेर भए पनि, पछारेरै भए पनि त्यो बल चाहिँ अर्काको खुट्टाबाट खोज्छै खोज्छ। तर बल नभएको किपरको खुट्टामा बल सेन्टरमा छ, किपरलाई गएर लात्ताले हान्छ र? जसकोमा बल छ त्यसले नै धेरै लात्ता खान्छ। अनि यहाँ बाइबलले के भन्दछ, जसले पनि परमेश्वरको वचनलाई ग्रहण गरेको छ नि, त्यसको जीवनमा वचनको कारणले सतावट आउँछ, सतावट आउँछ, सतावट हुन्छ। हालेलुया, हालेलुया। हामीमा के छ? सबैले भन्नुहोस् आमेन।
हामीमा के छ? जस्तो उदाहरणको लागि आउनुहोस् त मनराज भाइ र के रमेश भाइ आउनुहोस् त, छिटो छिटो छिटो, छिटो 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 आउनुहोस् त, छिटो यहाँ आउनुहोस् त। जस्तो उदाहरणको लागि मैले उदाहरणको लागि यहाँ $5000 छ अरे, आमेन भन्नुहोस् न। अर्को आशिष भएको देख्न चाहनुहुन्न क्या हो? यो लुतेन लुतेछ, के खालको पर्स हो पास्टर बाबु भनिरहनु भएको होला, तर यहाँ कार्ड छ नि त। हालेलुया। सुन्नुहोस् है, यो लुते भाइ छ, उसकोमा 5000 छ, गोजीमा हाल्नुहोस्, भरे मलाई दिनुहोस् है। हालेलुया। सुन्नुहोस् है, भाइकोमा केही छैन अब, तर हक्कटक्क हुनुहुन्छ। आक्रमण भाइलाई आउँछ कि रमेशलाई आउँछ? किन? भाइकोमा केही छैन। भाइकोमा अहिले घडी लाउनु भएको छ, नो प्रब्लम। घडी पनि छैन, केही पनि छैन, ठक्कै धुर्मुस हापेल लाएर बाटोमा हिँडिरहनु भएको छ। भाइलाई आक्रमण आउँछ कि जसकोमा पैसा छ, जसकोमा के छ त्यो व्यक्तिलाई आक्रमण आउँछ? जसकोमा पैसा छ त्यसलाई आक्रमण आउँछ, हो कि होइन भन्नुहोस् त? अनि एक्ज्याक्टली यहाँ पनि हामीलाई बाइबलले के भन्दैछ भन्दाखेरि वचन नहुने व्यक्तिकोमा केही पनि हुँदैन, तर जुन दिन व्यक्तिकोमा वचन हुन थाल्छ नि, तपाईँ चर्चाको कारणले पनि होइन सतावट आएको, तपाईँको जीवनमा के छ त्यो कारणले पनि होइन, तर तपाईँको जीवनमा परमेश्वरको वचन छ। अनि वचन भयो भने चाहिँ आमामा खतरा हुन्छ भनेर नसोच्नु, रेडी भएर बस्नु। अब मलाई कुन चाहिँले केही न केही भन्नेवाला छ, कुन चाहिँले नै मलाई पनि अब हप्काउनेवाला छ, कोही न कोही परिवारको एक न एकजना आइहाल्छ। किनभने मसँग शैतानलाई ऐठन पार्ने न त पैसा, न त केही कुरो, तर मलाई के अरे शैतानलाई ऐठन पार्ने प्रभुको वचन छ। अनि जब प्रभुको वचन विश्वासीको जीवनमा हुँदछ, उसलाई निन्द्रा लाग्दैन, उसलाई निन्द्रा लाग्दैन। के गरौँ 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 अनि के गरौँ भन्दाखेरि चाहिँ यो वचनको लागिलाई उसले विराम पनि ल्याइदिन्छ। बाउ पनि विरोधमा उठ्छ, आमा पनि उठ्छ, आफ्ना आफन्तहरू पनि उठ्छ, तर के को लागिलाई? रमेश भाइको लागिलाई होइन, वचनको लागिलाई। यहाँ बाइबलले मजाले पढ्नुहोस् त, के को कारणले गर्दाखेरि सतावट आउँदैछ, यहाँ सङ्कट आउँदैछ? वचनको कारणले गर्दाखेरि। हेर्नुहोस् है, जस्तो उदाहरणको लागि के अरे मैले भनिहालेँ, भाइ नेपालको हुनुहुन्छ, भाइ के अरे इन्डियाको हुनुहुन्छ। अब यो गोल फुत्क्याउनुको लागिलाई भाइले लात्ताले हानेर हुन्छ कि के अरे नजान्दो तरिकाले ड्यासिङ दिएर हुन्छ कि त्यो गोल निकाल्छै निकाल्छ। किन? किनभने जो व्यक्तिले गोललाई निकाल्छ नि त्यो व्यक्तिले टिमलाई जितेर नै छाड्छ। सबैले भन्नुहोस् आमेन। अनि म तपाईँलाई यो उत्साह गर्न चाहँदछु, तपाईँलाई पनि कतिबार यो सोचाइ होला, मेरो जीवनमा किन सतावट आउँदैछ, किन दुःख कष्ट आउँदैछ, म प्रार्थना गर्छु। हेरौँ, प्रार्थना गरेर पनि होइन, प्रार्थना गरेको कारणले गर्दा समस्या आउँदैन भनेको होइन। मोमेन्ट परमेश्वरको वचन हुने बित्तिकै तपाईँले याद गर्नुहोस् कि तपाईँको जीवनमा समस्या आउँछ। हालेलुया। यो कति छ भित्र मलाई थाहा छैन। रमेश भाइले माथि देखाउँदै हेर्नुहोस् त, देखाउँदै ओ 5000को चेक भन्दै देखाउँदै गयो भने छोड्छ र यहाँको मान्छेले? आमामामामा, कुन चाहिँ दुलोमा लुकेर चाहिँ आयो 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 आयो, टक्कै फ्ल्याङ्की हानेर हुन्छ कि के गरेर हुन्छ, यो लान्छ। आक्रमण किन हुँदैछ? भाइ गोरे भएको कारणले होइन। आक्रमण किन आउँदैछ? भाइ ह्यान्डसम भएको कारणले होइन, भाइभित्र के छ नि त्यो कारणले गर्दा आउँदैछ। उहाँहरूलाई ताली बजाएर धन्यवाद।